कालो टिका लाउनु भएको छ। दाइको रिहाईको निम्ति यति बेला सबैजना जेलभित्र आइसकेका छन्। सङ्केत हो सर यो खास।
यो रातो भनेको तपाईँको के भने मन्दिरमा लगेर एउटा भगवतीको चाहिँ नि ऊ हो, के वस्त्र हो। रातो वस्त्र भगवतीको वस्त्र हो र भगवती माता भनेको त्यो हो कि तपाईँको हेर्नुहोस् उसमाथिको विजयको दिन हो भन्छ भन्दाखेरि सुरुवाती भन्छ।
हजुर।
आजको दिन भनेको जनताका छोराछोरीहरूले जितेको दिन हो। जेनजी ग्रुपहरूले, म जेनजी ग्रुपको बाउ हुँ, जेनजी ग्रुपको दाजु हुँ र जेनजी ग्रुपको अङ्कल पनि हुँ म।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि आज जेनजीको विजयहरूको दिन हो, जेनजीले विजय हासिल गरेको दिन हो।
हजुर हजुर।
त्यसकारण मैले चाहिँ आज रातो लगाएर म चाहिँ जेनजीको सपोर्टमा म बसेको।
जस्तै सर छ नि, तपाईँ पछिल्लो समयमा नेपालमा भएका कानुनका जुन व्यथितिहरू, अहिलेका गरेका सरकारले गरेका काला करतुतहरूको भण्डाफोर गर्दै आउनुभएको छ र आज तपाईँ जेनजीलाई पनि साथ दिनुभएको छ, जेनजीलाई पनि तपाईँले जेनजीको सपोर्टमा तपाईँ उत्रिनु भएको छ। यो खास के हुँदैछ त सर? देशमा भएका यी 35 वर्षदेखि राजगाज गरेको व्यक्तिहरूलाई बङ्गलादेश, तपाईँले केही समय अगाडि नेपाल पनि श्रीलङ्का र बङ्गलादेश जस्तै हुन्छ भन्नुभएको थियो, आज त्यो भइछाडेको छ। यो गर्नमा, यो हुनुमा के कारण थियो सर यो?
तपाईँलाई मैले यही सञ्चार माध्यमबाट मैले केही समय अगाडि भनेको थिएँ, यी राजनीतिक नेताहरूले यदि आफ्नो बुद्धि सुधारेनन् भने यो अवस्था आउँछ। किनभने हामीले छिमेकीलाई हेरेर आफ्नो घर सुधार्नुपर्छ।
हजुर
यही कन्डिसन नहोस् भन्नको लागि हिजो बङ्गलादेशमा को कन्डिसन यही आएको थियो, श्रीलङ्काको अवस्था यो थियो र यी नेताहरू, हाम्रा यी नेताहरूलाई पनि नेताहरूको अहमता र घमण्डले गर्दा आज मेरो देशमा पनि यो अवस्था आउँछ भन्ने कुरो हामीले हिजो कल्पना गर्न बाध्य भएका थियौँ।
हजुर।
यिनको अहमता, यिनको घमण्ड, जनतामाथिको शोषण आज छरपष्ट भयो। सोच्दै नसोचेको जेनजी ग्रुपहरूको एक दिनको जेनजी ग्रुपले हिजो
हेर्नुहोस् त, एकै दिनमा सत्ता त एक दिन कायापलट भयो त यिनीहरूले।
होइन, यही हेर्नुहोस् त, हिजो मेरा ती छोराछोरीहरू समानका, मेरा छोराछोरी समानका ती मेरा भाइ भतिजाहरू कतिजनाको लास आज तपाईँले संसद भवनमा भेटियो भन्नुभयो? 22 जनाको लास होइन, 32 जनाको लासहरू भेटिएको छ।
32 जनाको लास भनिएको छ। हेर्नु त,
22-20 जनाको हिजो चाहिँ नि हस्पिटलमा उपचार भएको छ। ती 32 जनाको लास तिनले चाहिँ आय भनेर चाहिँ भन्न पनि पाएनन् होला।
त्यहाँ त हेर्नुहोस् त, गिदी टिपेर एउटा गिदी सिधै कन्चेटमा छानी छानी गोली हानेर गिदीबाट चाहिँ गिदी टिपिएको अवस्था छ।
त्यो आदेश कसले दिएको थियो? यही भ्रष्ट सरकारले दिएको थियो कि थिएन? यी भ्रष्ट सरकार आज भाग्नु पर्यो। आज मेरो देशको प्रधानमन्त्री भन्ने व्यक्ति कहाँ छ भन्ने कुरो भर्खर मैले न्युजमा हेरेको थिएँ। प्रधानमन्त्री कहाँ हुनुहुन्छ? गुपचुप ठाउँमा हुनुहुन्छ। हिजो जे जस्तो थियो उहाँले राम्रो काम गर्नुहुन्थ्यो भने जनताले उहाँलाई फलोअप गर्थे कि गर्दैन
हजुर। होइन, एक समय त we love KP बा भन्ने व्यक्तिहरू आज त राणीका बान भन्न थालिसके सर। हेर्नुहोस् त, मुख छाड्न थालिसके। यो अवस्था किन आयो होला?
होइन? त्यो समय र परिस्थितिले उहाँको व्यवहारलाई चाहिँ नि ले चाहिँ उहाँले फलोअप गर्न नसकेको।
तानाशाह प्रविधि हो सर।
म जनताको माझमा जनताको प्रधानमन्त्री हुँ भन्न सक्नु भएन उहाँले, किनभने प्रजातान्त्रिक देशमा के भन्छ भने जनताले छानेको व्यक्ति, जनताको छोरो, जनताले छानेको व्यक्ति प्रधानमन्त्री हुने चाहिँ प्रजातान्त्रिक अभ्यास हो।
हजुर
तर उहाँहरू के हुनुभयो भने राजा नै हामी हौँ, निरङ्कुश हामी हौँ, राणाहरू हिजो राणाहरू भन्थे, राणाहरूका पनि हजुरबाहरू हुनुभएको कारणले आज जनता यो अवस्थामा आउन बाध्य भएका हुन्। यी मेरा भाइ भतिजाहरू जेनजीहरू जुन हिजो सहघात प्राप्त गरे, ती मेरा भाइ भतिजाहरूले, मेरा भतिजीहरूले, तिनीहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली, श्रद्धा सुमन साथ मैले तपाईँलाई बोल्छु।
हजुर।
म एकदम दुखित छु। आज मेरो देश शोकमा डुबेको छ।
कालो दिन हेर्नुहोस् त, कालो दिन यो आउला भनेर कसैले सोचेका थिए?
यो कालो दिन हो, यो कालो दिन हो।
यो
यो भ्रष्ट सरकारले यी मेरा चाहिँ नि भाइ बहिनीहरू, यत्र यी मेरा भतिजा भतिजीहरूले सहगत प्राप्त गरे प्रजातन्त्रको लागि, जुन राष्ट्रको लागि, भ्रष्टाचार विरोधको लागि एक दिन आज कर्फ्यू लगाउने साटो उसले के गरिदिन सक्थ्यो भने, यदि बुद्धि थियो भनेदेखि बिहानै निर्णय गरेर आज शोकमग्न दिवस, शोकमग्न दिन भनेर शोकाकुल अवस्थामा उसले आज सार्वजनिक बिदा गरिदिन सक्थ्यो, राष्ट्रिय झन्डा आधा झुकाउन सक्थ्यो, त्यो पनि गर्न सकेन। उल्टो जनतालाई हान मार भनेर आदेश दिने यो सरकारले।
सिडिओ, अहिलेको यो सिडिओ छ नि सर, सिडिओमा आएर अहिलेका गृहमन्त्री रमेश लेखक र सामान्य प्रधानमन्त्रीलाई अलिकति दया माया, आफ्ना छोराछोरी 12 वर्षका बच्चाहरूलाई मारिएको छ, 12 वर्षका व्यक्तिहरूलाई गोली हान भन्ने आदेश दिएको छ, कन्चेटमा ताकी ताकी गोली हानेका छन्।
हजुर,
यस्ता व्यक्तिहरूलाई पनि अझै पनि हामीले प्रधानमन्त्री सामान्य भन्न मिल्छ?
छोराछोरी भएका मान्छेले छोराछोरीको अर्थ बुझ्छ।
अपुत्रोले के बुझ्न भन्न खोज्नु भएको तपाईँ?
सुन्नु, श्रीमती भएकाले श्रीमतीको माया बुझ्छ, श्रीमान भएकाले श्रीमानको माया बुझ्छन्। तपाईँको चाहिँ नि प्रधानमन्त्री अब राजीनामा दिइसक्यो, भूतपूर्व भयो, कृष्ण के खड्ग प्रसाद ओलीको न छोरा छ न छोरी छ, त्यसलाई बच्चा बच्ची छोराछोरीको के माया छ? त्यो माया भएको भएदेखि यत्रो चाहिँ गोली हान भनेर आदेश दिन्थ्यो। प्रधानमन्त्रीले सिधै आदेश दिएर नै गृहमन्त्री र तपाईँको चाहिँ नि जिल्ला प्रशासनको प्रमुख प्रशासन उसले चाहिँ आदेश दिएको छ, प्रमुख जिल्ला अधिकारी।
सिडिओले होइन, रिजालको पनि त छोरीहरू रहेछन्, हेर्नु त, आफ्ना छोराछोरी त विदेशमा पठाएर अनि त्यसपछि अपुत सम्पत्ति चाहिँ यिनीहरूले कुम्लाएर अनि त्यसपछि जनताका छोरछोरीलाई दिनदाडै गोली हान्न आदेश दिने, कर्फ्यू लगाउन दिने सर।
यिनीहरूलाई भोलि नै जाहेरी दरखास्त दर्ता गरेर यिनीहरूलाई चाहिँ नि ज्यान माराको संज्ञामा, ज्यान मार्ने उद्योगमा यिनीहरूलाई के गर्नुपर्छ, भोलि नै तपाईँको चाहिँ जाहेरी दरखास्त ती जुन 32 र 20 जना चाहिँ भन्दाखेरि 52 जनाका अभिभावकहरूले यिनको नाम किटान गरेर उसमा चाहिँ नि के यिनीहरूलाई चाहिँ के गर्नुपर्छ, जाहेरी दरखास्त पेस गरेर यिनलाई चाहिँ नि कठाघारामा उभ्याउनुपर्छ।
हजुर हजुर, रोडमा घिसार्न पर्छ सर, कटघरामा। अब त अब हेर्नु न, अहिलेको तपाईँले भनिरहनु भएको थियो अहिलेका जुन प्रधान न्यायाधीश पनि काङ्ग्रेसबाट चुनिएका थिए, प्रधान न्यायाधीशले अस्ति मात्रै दिएको सामाजिक सञ्जालको 8वटा दरपिट गरिएको छ, त्यसलाई हेर्न नमिल्ने बनाइदिए होइन। अबको सङ्घीय, अबको बन्ने आन्दोलनले यो उग्र रूप लिँदाखेरि अबको के होला सर? तपाईँले कल्पना कस्तो गर्नुभएको छ?
अब म तपाईँलाई के भन्छु भने प्रधानमन्त्री भनेको प्रत्यक्ष निर्वाचनबाट आउनुपर्छ।
हजुर हजुर
फर्स्ट अफ अल तपाईँको राजनीतिबाट चाहिँ जुन चिनिएर आएका सांसदहरूले मन्त्रीमण्डलमा जानु हुँदैन।
हजुर,
प्रधानमन्त्री निर्वाचित हुनुपर्छ, त्यसपछि प्रधानमन्त्रीले छानेर आएको व्यक्तिहरू तपाईँको के हुन्छ, मन्त्री हुन्छ। सांसदहरू मन्त्री हुन पाउँदैन। यो तपाईँको सङ्घीयता तुरुन्तै भोलिदेखि भोलि अब यो आउने सरकारले पहिलो काम भनेको सङ्घीयता खारेज गर्नुपर्छ,
सङ्घीयता खारेज गर्नु पर्यो, प्रदेश खारेज गर्नु पर्यो भन्नु खोज्नु भएको तपाईँले?
यो प्रदेश खारेज गर्नुपर्छ। यो देशलाई बोझ हो। तपाईँलाई एउटा अमेरिकाको तपाईँलाई मैले भन्छु, मेरो देश जस्ता एउटै मेरो देश जस्ता चाहिँ एउटा टापु, 7वटा टापु भएको हवाई भन्ने प्रान्त छ, जुन 7वटा टापुले मेरा नेपाल जस्ता 7वटा देशलाई चाहिँ कभर गर्न सक्ने एउटा हवाई भन्ने एउटा प्रान्त छ अमेरिकाको।
हजुर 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 हजुर
क्यालिफोर्निया भन्छौँ हामी, त्यो क्यालिफोर्निया मेरा नेपाल जस्ता 3टा क्षेत्रफल बढी छ।
हजुर
एउटा चाहिँ नि क्यालिफोर्निया एउटा स्टेट छ, त्यहाँ चाहिँ नि जम्मा 15 देखि 20 जना सांसदले काम गर्न पुग्ने, 5 जना मन्त्री भए पुग्ने। मेरो देशमा 850 जना सांसद चाहिने।
हजुर
त्यस कारण यो प्रदेश सभा सबैभन्दा पहिले प्रदेश खारेज गर्नुपर्छ र यो सांसद र मन्त्रीको पनि के हुन्छ भन्दाखेरि ऊहरू चाहिँ सङ्ख्या घटाइनुपर्छ। त्यसो भन्दाखेरि देशले गर्दा। र अर्को कुरो म तपाईँलाई भन्छु, अब नयाँ आउने प्रधानमन्त्री, भोलि जुन नियुक्ति हुने प्रधानमन्त्रीले पहिलो कुरो शपथ गर्दा राष्ट्रपतिको अगाडि गएर होइन शपथ गर्ने,
हजुर, राष्ट्रपतिले त छोडिसक्नुभयो त, राजीनामा दिइसक्नुभयो राष्ट्रपतिले,
सुन्नुहोस्, उहाँहरूको अगाडि होइन, अदालतको अगाडि गएर होइन, उहाँले पशुपतिनाथको मन्दिरमा गएर अब आउने प्रधानमन्त्रीले पशुपतिनाथको मन्दिरको अगाडि गएर पृथ्वी माताबाट, आमा, म नेपाल आमाको छोरा हुँ, मैले भ्रष्टाचार गरेँ भने तपाईँको रगत खानु समान हो भनेर माटो हातमा लिएर पशुपति मन्दिरमा गएर शपथ गरेर आयो भने बल्ल त्यो सच्चा नेता हुन्छ।
हर्क साम्पाङले जस्तो। तर हर्क साम्पाङले भनेको थियो नि सर, तपाईँले याद गर्नुभएको छ, यदि मैले भ्रष्टाचार गरेको 1 रुपियाँ मात्रै खाएको देखेँ भने भानु चोकमा लाएर जुत्ताको माला लगाएर कालो मोसो दलाएर कटाउनु, म 3 पुस्ता, मेरो 3 पुस्ता चाहिँ धरान टेक्ने छैन भनेर हर्क साम्पाङले भन्नुभएको थियो। अबको देश हाँक्ने प्रधानमन्त्री हुन्, जोसुकै आए पनि त्यस्तै लिन सक्लान्, शपथ खान सक्लान्।
त्यो खानुपर्छ। यदि
यिनीहरूको रगत त पहिलाकै यो 35 वर्षका काम साम गरेका यिनीहरूको रगत त त्यही होला नि।
सच्चा जनप्रतिनिधि हुन् र जनताका प्रधानमन्त्री भएर आउने हुन् भने अबको प्रधानमन्त्री जनताको मात्रै नभएर जेनजी ग्रुपको प्रधानमन्त्री हो, यो जेनजीले ल्याएको प्रधानमन्त्री हो। त्यसकारण म के भन्छु भने त्यो प्रधानमन्त्रीले पशुपतिनाथमा गएर
हजुर,
नेपाल आमाको माटो धरतीबाट माटो हातमा लिएर मैले भ्रष्टाचार गरेँ भने मेरो आमाको रगत खानु र यो भ्रष्टाचार एउटै हो भनेर कसम खानुपर्छ, बल्ल हुन्छ।
छोराछोरीको कसम खाएर। हजुर,
हामी त्यहाँ पुग्यौँ भने हामी त्यो कसम खाएर हामी अगाडि बढ्छौँ।
जस्तो छ नि सर, अबका विभिन्न क्षेत्रमा सेना परिचालन गरिसकेको छ, विभिन्न क्षेत्रहरूमा अहिले आगजनी भएको छ, प्रहरी प्रशासन कार्यालयदेखि लिएर प्रहरीदेखि धेरै व्यक्ति हिजो गोली चलाउन आदेश दिने व्यक्तिहरू मारिएका छन्। अहिले यति बेला एमाले काङ्ग्रेसका म झोले हुँ भन्नेहरूलाई घर घरबाट थुतिरहेको अवस्था छ। प्रधानमन्त्रीको घरहरू आगो लागि गरेका छ, सिंहदरबार आगो लागि गरेका छन्, संसद भवन आगो लागि गरेका छन्। झन् अहिले 32 जना मारे मृत फेला परेका छन् भने झन् अहिले आगो लागि गरिएको अवस्था छ। यसलाई हेर्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ सर अहिले?
मैले के भन्छु भन्दाखेरि संयम त सबैले अप्नाउनुपर्छ।
हजुर
म मेरा जेनजी ग्रुपका भाइ बहिनीहरू, मेरा भतिजा भतिजीहरूलाई म के अनुरोध गर्छु भने हामीले संयमता अप्नाउनुपर्छ। त्यो सम्पत्ति तपाईँहरूको पनि हो, हाम्रो पनि हो, सबैको हो।
हजुर
राष्ट्रको सम्पत्तिलाई हामीले हिनामिना नगरौँ। भोलि तपाईँ हामीले यो सम्पत्ति जोड्न गाह्रो छ, सम्पत्ति तपाईँ हाम्रो हो, तर भ्रष्टहरूलाई हामीले के गर्नुपर्छ, कारवाही गर्नुपर्छ, भ्रष्टहरूलाई हटाउनुपर्छ, भगाउनुपर्छ।
हजुर
तपाईँहरूले जुन एउटा हिजो तपाईँहरूको चाहिँ नि उसको लागि तपाईँको टिट फर ट्याट जस्तालाई तस्तै गरेर तपाईँहरूले हिजो तपाईँहरूका साथीहरू सङ्घीहरूलाई जुन प्रकारले चाहिँ नि हत्या गरेको थियो, आज तपाईँहरूले त्यसको बदला लिनुभएको छ। त्यसकारण म के भन्छु भने सम्पत्तिमाथि राष्ट्रको सम्पत्ति त्यो तपाईँ हाम्रो सम्पत्ति पनि हो, त्यसमा संयमता अप्नाउनुहोस्, सम्पत्तिको हिनामिना नगरौँ। घर जलाएर चाहिँ जितिँदैन।
हजुर,
राष्ट्रिय सम्पत्ति, राष्ट्रिय ढुकुटी तपाईँ हामीलाई चाहिने हो, त्यसमा प्लिज संयमता अप्नाइदिनुहोस् मेरा भाइ भतिजाहरू।
जस्तै छ नि सर, रवि लामिछानेलाई अहिले एकछिन नखु कारागारबाट, नखु कारागारै राजसपाले कब्जा गरे, जेनजीले कब्जा गरेर त्यहाँबाट रवि लामिछानेलाई निकालिएको छ।
हजुर
प्रहरीले पनि सकुशल जनताको हातमा रवि लामिछानेले सुम्पिएको अवस्था छ।
हजुर,
अब के होला, यो कानुनले के गर्ला, रवि लामिछानेको के होला? अब रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्छ भनिरहेका छन् भने एकतिर बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्यो भनेको छ, रविको मुद्दा यतिकै अडिरहेको अवस्थामा छ। अब के होला, यसको मुद्दालाई के रूप लिएला?
अब मैले तपाईँलाई कानुनी राज्य, म कानुनको विद्यार्थी हुँ, कानुनको व्याख्याकार हुँ।
हजुर हजुर
एउटा कुरो कानुनी राज्य हुँदाहुँदै अब जनताले जुन रवि लामिछानेप्रति सौहार्दता देखाउनु भयो, त्यो सौहार्दताप्रति, जनताको सौहार्दताप्रति मैले सलोट गर्छु, सुन्नुहोस् है।
हजुर हजुर
तर कति कुराहरू कानुनी रूपमा कानुनी व्याख्या गर्दाखेरि यसलाई चाहिँ एक्ज्याक्टली रूपमा चाहिँ गर्दाखेरि आज चाहिँ किनभने उहाँलाई जिम्मा लगाएर पठाइएको छ, भोलि त सरकारले चाहेको बेलामा भोलि भनौँ न कानुनको दायरामा आउँदाखेरि उहाँ भोलि चाहिँ के हुन्छ भनेर हेर्नुपर्छ। तर आज जनताले जुन जनता जनार्दन हुन्, जनताले गरेको निर्णयलाई उहाँले फलोअप गर्नुभएको छ।
हजुर हजुर,
तर भोलि कानुनले के भन्छ भन्ने कुरालाई कानुनको व्याख्यामा आएर हामी चाहिँ अडिग हुनुपर्छ। मैले आज त्योभन्दा बढी केही पनि
जस्तै अबको समय छ सर, अहिले जता पनि शोकाकुल परिवार छ, दसैँ नजिक आइरहेको अवस्था छ, यो देशमा एकदम आतङ्क मचिरहेको अवस्था छ। यो 35 वर्ष राजगाज गरेका एमाले काङ्ग्रेसको यो एउटा तानाशाह प्रवृत्तिले गर्दाखेरि यो देशले कोल्टे फेरिएको अवस्था छ। अबको अवस्था के होला र अब के गर्दाखेरि यो देशले शान्ति मिल्ला, कसरी हेर्नुभएको छ तपाईँले?
मैले तपाईँलाई भने हिजो यिनै शासकहरू यिनले हिजो आन्दोलन गर्दाखेरि यो प्रकारको बर्बर हत्या भएको थियो, नेपालमा कुनै दिन भयो?
हजुर
यिनै माओवादी र यिनै काङ्ग्रेसको झडपले गर्दाखेरि दुनियाँका छोराछोरीहरूका काख, बाबुआमाका काख रित्तिएका थिए, बाबुआमा श्रीमतीहरूका चाहिँ सिन्दुर पुछिएका थिए, श्रीमानहरूका श्रीमती लुटिएका थिए। यो अवस्था यिनले भोग्दा भोग्दै आज ती मेरा चाहिँ नि 16 वर्षदेखि 28 वर्ष, 13 वर्षदेखि 28 वर्षसम्मका ती नाबालक ती बच्चाहरूले के जानेका थिए, ती माथि गोली चला भनेर आदेश दिनु र त्यो गोली चलाएर तिनको हत्या गर्नु सबैभन्दा ठुलो बर्बरता र सबैभन्दा क्रूरता थियो। त्यो क्रूरताको यिनले सजाय पाउनुपर्छ। यिनलाई चाहिँ नेपाल सरकारले कानुनको दायरामा ल्याएर आदेश दिने र त्यो आदेश कार्यान्वयन गर्नेहरूलाई चाहिँ के हुन्छ त कानुनको दायरामा ल्याएर यिनीहरूलाई कठघरामा उभ्याउनु जनताको हो। मैले र आज मेरो देश शोकमग्न अवस्थामा छ।
अब सर यिनीहरू त देश छोडेर भागिसकेको अवस्था छ नि। हजुर
आज सम्पूर्ण ऊहरू मेरा भाइ बहिनीहरू, मेरा जेनजी ग्रुपका मेरा ती भतिजा भतिजीहरू आज चाहिँ नि सहगत प्राप्त गर्नुभएको छ। तिनको नाम इतिहासमा शहीदको रूपमा लेखिनुपर्छ।
हजुर
मैले यो शब्द राखेको छु।
हजुर।
ती मेरा भाइ भतिजाहरू, ती भतिजीहरूको जसले आज चाहिँ नि सहगत प्राप्त गरेका छन् हिजोका दिनमा, तिनको नाम भोलि नै नेपाल सरकारले के गर्नुपर्छ, यिनीहरूलाई शहीदको रूपमा नामाकरण गर्नुपर्छ र यिनलाई शहीदको रूपमा राख्नुपर्छ। र आज मेरो देश एकदम शोकमग्न अवस्थामा छ। म अहिलेको सरकारसँग एक दिन यी मेरा चाहिँ भाइ भतिजाहरू, मेरा जेनजी ग्रुपका यिनीहरूको लागि शोकमग्न देश मनाउनको लागि भोलिको दिन सार्वजनिक बिदा घोषणा गरोस् सरकारले।
जस्तो सरकार त अहिले छँदै छैन सर, अब सेनाले देश लिने अवस्थामा छ।
सेनाले लेला, सेनाले लेला, जसले लेला, त्यो
अब त सबैले राजीनामा दिइसके, रासपाका 20जना सांसदहरूले राजीनामा दिइसके, काङ्ग्रेसका सांसदहरूले राजीनामा दिइसके। अब त भोट गर्नको निम्ति जनतामा गएछ।
सरकार जसले चलाउला, सरकार जसले चलाउला, ती मेरा 52 जना मेरा ती भाइ भतिजा भतिजीहरूको नाममा भोलि यो देशमा शोकमग्न भोलि भोर दीप जलन गरेर तिनीहरूको नाममा भोलि सार्वजनिक बिदा दिनुपर्ने मैले महसुस गरेको छु।
दीप जलन गर्न पर्यो होइन?
त्यो दिनुपर्छ। यदि आर्मीले चलाओस्, प्रहरीले चलाओस्, जो जसले चलाओस्, that's not my decision. तर मैले रिक्वेस्ट के गर्छु भने ती मेरा सहगत प्राप्त गर्ने 32 जना उसमा भेटिएका
हजुर हजुर
भाइ बहिनीहरू, संसद भवनभित्र भेटिएका ती मेरा भतिजा भतिजी, जेनजी ग्रुपका भतिजा भतिजी र 20 जना जुन हस्पिटलमा जुन भेटिएका आएका थिए, विभिन्न हस्पिटलबाट आएका ती मृत आत्माहरूको नाममा भोलि यो देशमा सार्वजनिक बिदा घोषणा गरोस् भनेर मैले त्यही अनुरोध।
हजुर। जस्तो छ नि सर, अब त यिनीहरूले देश छोडेर भाग्ने अवस्था भइसकेको छ, यिनीहरूको घरहरू जलाइसकेको अवस्था छ। अब यिनीहरूको अवस्था के होला? जनताले अब कसले के गर्लान्?
सरकार भोलि अब गठन हुने सरकारले तपाईँको के हुन्छ भने 46 सालभन्दा पछाडिको प्रत्येक उच्च पदस्थ कर्मचारी र राजनीतिज्ञ जो राजनीतिमा आएका ऊहरू छन्, नेताहरूको सम्पूर्णको सम्पत्ति लेखाजोखा गरेर छोराछोरी, बाउ आमा, छोरा छोरी, नातापाताको सम्पूर्ण सबैको एकाउन्ट, सम्पूर्ण श्री सम्पत्तिहरू भोलिदेखि नै प्रत्येक नेपालका ब्याङ्कहरू र नेपालको सम्पत्तिहरू सम्पूर्ण रेकर्डहरू एक एक लिएर के गरिनुपर्छ भन्दाखेरि त्यो सम्पूर्ण राजस्व सरकारीकरण गर्नुपर्छ र भ्रष्टाचार गरेर तिनको सम्पत्तिको स्रोत खुलाएर सम्पत्ति शुद्धिकरणलाई एकदमै उ गराउनु पर्ने हुन्छ, एक्टिभ गराएर त्यो चाहिँ गर्न सक्नुपर्छ।
हजुर हजुर। छोराछोरीको एकाउन्टहरू सबै, नाता नातिनी नाता गाता सबै।
यदि त्यो सकेन सरकारले र फेरि अब आउने सरकार पनि लोभ र लाभ, माया र मोहमा फस्यो भने फेरि मेरा यी जेनजी ग्रुपहरूले अर्को आन्दोलन गर्न नपरोस्। त्यही नै मैले चाहिँ तपाईँको सञ्चार माध्यमबाट आज म देश, मेरो देश आज शोकमग्न अवस्थामा हुँदा पनि मैले रातो ड्रेस लगाएर त्यो खतरा जेनजी ग्रुप भनेका यति खतरा छन् है हेर भनेर तिनको अभिभावकको रूपमा मैले
हजुर। होइन, सम्माननीय प्रधानमन्त्री पहिलाका सम्माननीय त के भन्नु होइन, तानाशाह प्रधानमन्त्री ओलीले हिजो मात्रै के भन्नुभएको थियो भने, अस्ति मात्रै के भन्नुभयो भने यो उर्याउठेला हो, यी बच्चाहरूलाई त हामीले देखेका हौँ, यस्तो गरेका हौँ भनेर उहाँले एउटा विज्ञप्ति दिनुभयो। त्यसपछि सञ्चार मन्त्रीले के भन्नुभयो भने जेनजीले भन्दैमा राजीनामा दिन्छौँ भनेर हिजो बेलुका एकदम ठुलो स्वर गर्नुभएको थियो। र अहिले जेनजी त हेर्नुहोस् त, यस्तो उग्र रूप लिएको जेनजीले नै देश 2 दिनमा पल्टाइदियो हेर्नुहोस् त।
तपाईँले एउटा कुरो तिनले याद गर्नुपर्ने, उखाने राजालाई म के भनिदिन्छु भने म आगो सानो र भाइ सानो कहिल्यै हुँदैन भन्ने उखानेले याद गर्नु पर्दो रहेछ।
हजुर।
उखानेले त्यो कुरो बुझेन। आज त्यही भएर आज भागेर हिँड्नु पर्यो। अहिलेसम्म भर्खर मैले समाचारमा हेरेको थिएँ, प्रधानमन्त्री
बालुवाटार पुरै आग लाग्यो।
केपी ओलीको चाहिँ नि ऊ कहाँ हुनुहुन्छ भन्ने कुरो थाहा छैन भनेर कहीँ कसैले सुरक्षा उसले चाहिँ निकायले कहीँ ऊ गरेर लुकाएर राखेको छ भन्ने अवस्था चाहिँ नि आएको छ भनेर भनेको थियो। त्यो अवस्था चाहिँ नि के हो भन्दाखेरि यिनैका कारणले आएको हो, केही पनि होइन। यी मेरा जेनजी ग्रुपहरू, यी मेरा भाइ बहिनीहरू, भाइ भतिजाहरू
जेनजीले राम्रो गरेको अवस्था हो सर अहिले यो।
देशको भ्रष्टाचारको लागि यिनले के गरेनन्?
करप्सन इनफ is enough भनेर यिनीहरू लागि परेको ठिक हो यो?
यिनले भ्रष्टाचार निर्मूल गरेर यिनको माग केही पनि थिएन, सामाजिक सञ्जाल खुला गर, भ्रष्टाचार कन्ट्रोल गर, त्यति हो यिनले जेनजीले उठाएको। आज भ्रष्टाचारले तपाईँको के हुन्छ, कुनै पनि अफिसमा जानुहोस्,
पैसा नदिकन काम हुँदैन,
सब सेवाग्राहीले स्वच्छ रूपमा सेवा कहाँ पाएका छन्?
त्यो राम्रै गरेका हुन् जेनजीले। हेर्नुहोस् त यस्तो मागहरू गरेको।
जेनजीले गरेको एकदम राम्रो हो। तपाईँ जानको, म तपाईँलाई भन्छु, म विदेशमा धेरै ठाउँ बसिरहेको छु, कुनै पनि सरकारी अफिसमा जानु भने within 10 minute you will get the service.
हजुर,
But in my country मलाई लाज लागेर आउँछ, कुनै पनि अफिसमा गयो भने तपाईँ सेवा लिनलाई सेवाग्राहीले 2 घन्टा 3 घन्टा कुर्नुपर्छ, त्यो पनि पाउँदैन।
त्यो पनि प्रधानमन्त्रीको चम्चेहरू बसेका हुन्छन् त्यहाँनिर, पैसा माग्छन्, घुसबेट माग्छन्। हेर्नुहोस् त
तपाईँको न्यायाधीश बनाउँदाखेरि टिका लगाएर पठाएको छ, पार्टीको सिलेक्सनमा आएका छन्।
सर, अब तपाईँ न्यायाधीशलाई पनि त्यो त्यस्तो भन्नुहुन्छ, तपाईँ त एउटा वकिल जस्तो व्यक्ति,
टिका लगाएर आएका न्यायाधीशलाई मैले के भनौँ?
अहिलेको प्रधान न्यायाधीश त काङ्ग्रेसबाट आएका हुन्, के टिका लगाएर आएका हुन्,
टिकै लगाएर आएका त हुन् होइन भने योग्यता लोकसेवाबाट आएका छन् त, सर्वोच्चमा पनि लोकसेवाबाट सेवाबाट लडेर आएका न्यायाधीशहरू हुनुहुन्छ।
लडेर आएका।
टिका लगाएर आएको व्यक्तिले गरेको डिसिजन
हेर्नु त सुशीला कार्की प्रधान न्यायाधीश पनि अहिले त रोडमा उत्रिनु भएको छ आज। हेर्नुहोस् त, अब स्वच्छ र स्वच्छ प्रधान न्यायाधीशहरू हुनु पर्यो, लडेर आएका हुनु पर्यो, योग्यताले आएका हुनु पर्यो।
हो त।
रवि लामिछानेहरूको जस्तो पुरै क्यामेरा फेस गरेर के गरेका छन्, कस्तो गल्ती गरेका छन्, बाबुआमा के गरेका छन्, सबै कुरा देखाएर चाहिँ प्रधान न्यायाधीश आउनु पर्यो भनिरहेका छन् त फेरि।
तपाईँको के हुन्छ भने प्रत्येक क्षेत्रमा आउने व्यक्तिले प्रष्ट रूपमा आएर, मैले भने नि तपाईँलाई, नेपाल आमाको धरतीको माटो हातमा लिएर पशुपतिनाथको मन्दिरमा गएर, अथवा होइन ठिक छ मेरो धर्ममा पशुपतिनाथमा नजाने हुनुहुला, मेरो साथीहरू क्रिस्चियन धर्मावलम्बी पनि हुन सक्नुहुन्छ, मेरो मुस्लिम धर्म पनि हुनुहुन्छ, फेरि बुद्धिस्ट पनि हुनुहुन्छ।
हजुर, मुस्लिम पनि हुनसक्छ, बुद्धिस्ट पनि हुनसक्छ।
बुद्धिस्ट धर्म पशुपति पनि जानुहुन्छ, हिन्दू धर्म, हिन्दू र बुद्धिस्टमा केही फरक छैन।
हजुर
म तपाईँलाई के भन्छु, मुस्लिम धर्म र क्रिस्चियन धर्मका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि आफ्नो धर्मअनुसार म के भन्छु भने क्रिस्चियन धर्मको साथी चर्चमा गएर प्रे गर्न सक्नुहुन्छ, मुस्लिम धर्मको साथी केमा जान सक्नुहुन्छ, मस्जिदमा गएर उहाँले प्रे गर्न सक्नुहुन्छ, उहाँ कसम खान सक्नुहुन्छ।
हजुर हजुर, मस्जिद जान सक्नु,
जब म के भन्छु, अमेरिका जस्तो विकसित देशले पनि के भन्छ भने सिक्कामा हेर्नुहोस्, we trust the God भन्छ,
we trust in God भनेर लेखेको हुन्छ।
we trust the God भन्छ। हामी के भन्छ, भगवान्लाई विश्वास गर्छौँ भनेको छ, भगवान् छ।
हजुर
त्यसकारण हिन्दू धर्म मान्ने साथीहरू आउनुहुन्छ, पशुपतिनाथको मन्दिरमा गएर धरतीको माटो उठाएर कसम खान्छ भने he is the great leader भन्छु मैले।
हजुर
क्रिस्चियन सोसाइटीको साथी आउनुहुन्छ, उहाँ चाहिँ चर्चमा जानुहोस्, चर्चमा गएर माटो लिएर
हजुर,
मैले भ्रष्ट करप्सन गरेँ, भ्रष्टाचार गरेँ भने त्यो मेरो आमाको रगत मैले खाएको हुँ भनेर त्यो प्रण गर्न सक्नु पर्यो। र मुस्लिम सोसाइटीको साथी आउनुहुन्छ भने मस्जिदमा गएर त्यो कसम खान सक्नुहुन्छ भने I am going to salute to him, everyone, he is the great leader of the
मुस्लिमले मस्जिदमा गएर every one. अब के होला sir, Gen Z पुस्ताले त सत्ता नै हेर्नुहोस् त कायापलट गर्यो, 2 दिनमा सत्ता कसैले सोचेको थियो सर यो?
सोचेकै थिएन। तर मैले तपाईँलाई भनेको थिएँ, यदि तानाशाहहरू यस्तै भए भने, किनभने हामीले छिमेकी राष्ट्रबाट सिक्नुपर्छ।
हजुर, बङ्गलादेश हेर्नुहोस्,
मेरो घरमा मेरो घरको अनुशासन मैले दिन सकिनँ भने पल्लो घरमा हेर त, पल्लो घरमा कति मिलेका छोराछोरी छन् भनेर मेरो बच्चालाई मैले त्यो सिकाउनु पर्थ्यो के।
हजुर,
यी लिडर, यी तानाशाहहरूले पनि नेपालबाट बङ्गलादेशमा यो अवस्था आएको थियो, श्रीलङ्कामा यो अवस्था आएको थियो, भोलि हामीले पनि अत्याचार गऱ्यौँ भने यो अवस्था हुनसक्छ भनेर त्यो भन्न सोच्न नसक्नु उहाँहरूका सल्लाहकार, उहाँहरूको दिमागले काम गर्न नसकेको अवस्था।
फिलिपिन्समा नि यस्तै अवस्था आएको थियो भने त्यो के प्रधानमन्त्रीहरूलाई यति पनि सोच थिएन र सर? तपाईँहरू जस्तो अधिवक्ताहरूले त प्रश्न यो आउँछ भनेर पहिले बोलिएका थिए, तिनीहरूको कल्पनामा थिएन यो यस्तो दिन आउला भन्ने कल्पनामा थिएन?
खै रहेनछ त,
त्यति सोच्ने बुद्धि भ्रष्ट भएका नेता हुन् त अहिलेका।
वर्षै रहेछन् भनेको देखिएन।
हेर्नुहोस् त, तपाईँहरू जस्तो न्यायाधीशहरू, तपाईँ जस्तो अधिवक्ताहरूले पहिल्यै भनेको थियो यो देश बङ्गलादेश जस्तो हुन्छ, हेर्नुहोस् अब यस्तै तानाशाह भनेर तपाईँले भन्नुभएको थियो।
किनभने हामी त रिसर्च गरेर खारिएका व्यक्ति हौँ। हामी
तपाईँले धेरै कानुनको पाना पल्टा ठेली हेरेका व्यक्तिहरू हुनुभएको,
रिसर्चमा खारिएका व्यक्ति हौँ। हामी कानुनका चाहिँ नि के हौँ भन्दाखेरि पर्फेक्ट पर्सन हौँ हामी।
त्यसैले तपाईँहरूले यो दिन आउँछ भने पहिल्यै भनिसक्नु भयो थियो।
हामीलाई त्यो थाहा थियो यिनको यो व्यवहार र यो चालचलनले गर्दाखेरि देश भोलि कायर पल्टन्छ, यिनीहरूले यो अवस्था आउँछ भनेर मैले तपाईँको यही न्युजमा आजभन्दा 6 महिना अगाडि बोलेको थिएँ।
आज त्यही अवस्था आयो। हेर्नुहोस् त सर, तपाईँको के हो जिब्रोमा के हो के बसेको छ?
आयो त आज हुनसक्छ, तर प्रष्ट वक्ता सुखी भवेत् भन्छ संस्कृतमा।
हेर्नुहोस् त, तपाईँले जे बोल्नुभएको त्यही भयो।
सुन्नुभयो?
प्रश्न बोल्नुभयो तपाईँले, प्रश्न बोल्नुभयो, त्यो दिन आज देखियो।
मैले प्रश्न बोलेको थिएँ, म अहिले पनि प्रश्न बोल्छु, म अहिले पनि प्रश्न बोल्छु, नहुने काम नगर।
अब आउने
समाज र म तपाईँलाई के भन्छु भने, म यही तपाईँको च्यानलबाट के भन्छु भने समाज र कानुनसँग डराउनुहोस्, अन्त केही गर्नु पर्दैन। You must be afraid of law and society.
भनेपछि कानुन र सोसाइटीसँग डरायो भने देशले कायापलट फेर्छ भन्ने कुरो
अवश्य नेतामा हुनुपर्ने गुण भनेको दुईटा चिज हो। म कानुनसँग डराउँछु, समाजसँग डराउँछु।
र जनतासँग जनाउँछु, समाजसँग डराउँछु।
र म जनता मेरा जनार्दन हुन्, जनता जनार्दन हुन्। मलाई डर सिर्फ दुई चिजसँग लाग्छ, कानुन र समाज। यति कुरो सोच्नुहोस्, मान्छे राम्रो हुन्छ।
हस् खगेन्द्र सर, समय दिनुभयो, धन्यवाद।
हस्, thank you sir, तपाईँले लिनुभयो। जनतामाझ मेरो।